नमस्कार, स्वागत छ यहाँलाई यस नयाँ भिडियोमा। आज पनि सदा चाहिँ नयाँ भिडियो लिएर आएको छु। आजको यो भिडियोमा यहाँहरूलाई म नेपालमा उद्योगको आवश्यकता र महत्व के छ, यी बुँदाहरू कसरी याद गर्न सकिन्छ, याद गर्ने तरिकाबारे जानकारी गराउनेछु। र भिडियो सुरु गर्नुभन्दा अगाडि म यहाँलाई अनुरोध गर्दछु कि यदि तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। यस युट्युब च्यानललाई सब्सक्राइब गर्नको लागि भिडियोको मुनि रहेको रातो बटनमा लेखेको सब्सक्राइब बटनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि छेउमा बेल आइकन पनि देखाउनुहुन्छ। बेल आइकनलाई क्लिक गरेर अलमा क्लिक गरेर नोटिफिकेसन अन राख्नुहोला। यस युट्युब च्यानलमा जति पनि नयाँ भिडियोहरू अपलोड गरिन्छ, अपलोड गरेका नयाँ भिडियोको नोटिफिकेसन प्राप्त गर्नको लागि। यति भन्दै यो भिडियो सुरु गर्छु म। नेपालमा उद्योगको आवश्यकता र महत्व याद राख्नको लागि तपाईँले एउटा सूत्र याद गर्नुहोला। नेपालमा उद्योगको आवश्यकता भनेर याद गर्नुहोस्। नेबाट नेपालमा विदेशी मुद्रा भित्रिन सहयोग पुगेको भनेर याद गर्नुहोला। त्यसपछि पाबाट प्रविधि विकास र प्राकृतिक स्रोत साधनको उपयोगमा सहयोग पुगेको, लबाट लगानी मैत्री वातावरणको विकास गर्न, माबाट मानिसहरूलाई चाहिने दैनिक वस्तुहरूको उत्पादन गर्न, उद्योगकोबाट उद्योगको विकासले रोजगारी वृद्धि भएको, आबाट अर्थतन्त्रको मेरुदण्ड, बबाट बजार विस्तारको आधार, सबाट सेवामूलक भावनाको विकास गर्न, यबाट यातायात तथा सञ्चार साधनको विकास गर्न, कबाट कृषि र व्यापारको विकासमा सहयोग पुगेको, तबाट तत्कालीन तथा दीर्घकालीन रूपमा गरिबी निवारण गर्नमा सहयोग। आजको यो भिडियो यति नै। यस भिडियोमा मैले नेपालमा उद्योगको आवश्यकता र महत्व सम्बन्धी बुँदाहरू कसरी याद गर्न सकिन्छ सूत्रसहित जानकारी गराएको छु। आशा छ कि यो भिडियो तपाईँको लागि अत्यन्तै उपयोगी भएको छ। यस भिडियोलाई लाइक गरेर सपोर्ट गर्नुहोला र आफ्नो साथीभाइहरूमा सेयर पनि गरिदिनु होला। यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गरेर मलाई र यस च्यानललाई सपोर्ट गर्नुहोला। आगामी दिनहरूमा पनि यस्तै खालका नयाँ भिडियोहरू लिएर आउने नै छु यदि तपाईँले युट्युब च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु भयो भने। र अर्को भिडियो लिएर आउने बाचाको साथ यस भिडियोबाट छुट्टिन्छु। नमस्कार।